Subba Digital, enjoy with us.
मेरो पसलमा उधारो खाएको पैसा नदिकन लजाऊ त, तिम्रो पाइन हेरौँ त।
मैले पनि यसको आमालाई दबाई गर्न 5000 रुपियाँ दिएको छु, नदिन कसरी जान्छ ल हेरौँ त।
ए गौरी, तिमी खुर्क्क बाहिर निस्क त।
त बाहिर निस्किन्छस् कि हामी भित्र आउँ?
साउ ब्याज गरेर मेरो 11,000 पुग्छ। तिर्न सकिनस् भने तँलाई बेचेर पनि असुल गर्छु, बुझिस्?
त्यसकी आमाले घिच्न पनि कतिजनाको घिच्न सकेकी रहेछ, के गरी तिर्छे मेरो अब?
तँलाई बाठी अर्काको पैसा खाएर कसरी भाग्छस् हेरौँ त।
कति धेरैको पैसा तिर्नु रहेछ, मेरो त के तिर्न सक्छौ? यही मेसिन भए नि लिएर जान्छु। बाहिरकाले तिमीलाई छोडिदियो भने 3-4 महिना मेरो घरमा काम गर्नु, फच्या भएको सम्झौँला। पैसा जस्तो कुरो माया मार्न सकिँदो रहेछ। साउ ब्याज गरेर 6000 भएको छ। 6000 रुपियाँ लिएर आऊ, घरमा मेसिन दिएर पठाइदिउँला। मैले त मेसिन रहेछ उठाइहालेँ, तिमीहरू पनि के के उठाउने हो उठाइहाल है। पैसा दिँदिनँ, के गर्नु? तपाईँको पनि पैसा लिन्छ उसँग? उसले त मलाई पैसा दिन्थ्यो दिनँ, यही मेसिन पनि बोकेर हिँडेँ म त।
भाइ कति हो तिम्रो पैसा?
6000 रुपियाँ।
अनि जाब 6000को लागि अर्काको रोजीरोटी खोज्ने के हो तिमी?
त्यसो भए तपाईँले दिनु नि त मेरो पैसा।
दिन्छु।
खुवाइदिनुहोस्।
जहाँ थियो त्यहीँ लगेर राखिदेऊ।
हुन्छ, मलाई त दिइहाल्नुभयो, अब ऊ उहाँहरूलाई पनि दिनुहोस्।
उहाँ
फर्स्ट टाइम पो बिचरा।
मेरो 3000 दिनुहोस् पहिला। मेरो 3000 पहिला दिनुहोस्। मेरो 3000, 3000। मेरो साउ ब्याज चाहिँ 3000 चाहिन्छ। मेरो 3000, मेरो 3000, मेरो 3000,
दिन्छु, दिन्छु।
5000 छ मेरो।
लिउ गौरी, राख। अब तिमीलाई कसैले दुःख दिँदैन। राख।
पानी।
ए एकैछिन है, एकैछिन। आत्था। लियो।
पोल्यो।
धेरै तातो भयो?
यहाँ।
यति ठुलो काम गर्यो, तर जसका लागि गर्यो उसैलाई नभेटी आयो।
तपाईँ आउनुभयो नि भेट्नलाई।
त्यो त हो।
हेलो हेलो हेलो, ओ मासे कता?
ड्याड, एकजना नर्स छ यो शान्तिनगर गाउँमा।
कहाँ छ यो शान्तिनगर?
त्यो हाम्रो गौरीको गाउँ हो क्या।
गौरी?
एकजना नर्स चाहियो तुरुन्तै। राखेँ मैले। अब तिमीले कहीँ पनि जानु पर्दैन, म सबै व्यवस्था यहीँ गरिदिन्छु। केही पऱ्यो भने मलाई फोन गर्नु।
फोन छैन मसँग।
नयाँ फोन राख अनि यो मेरो नम्बर, यही कार्डमा छ मेरो नम्बर, त्यसमा फोन गर्नु है।
गौरी, बाहिर निस्कि। ए गौरी, तँ यो घर छाड्छेस् कि म मान्छे लाउँ, हँ? ए कति लन्ठन लन्ठन गरेर यहाँ बस। पहिला पनि पैसा लिएन भन्दाखेरि आमा बिरामी छ भनेर बहाना गरेर मर्थी, अब त आमा पनि मरी, अब चाहिँ के बहाना गर्दी रहेछ हेरौँ त। अब त मेरो घरमा बस्न पाउँदिनस्।
यो घर तिम्रो होइन?
भनेको सुनिनस् कि तेरा कान पाके? होइन, किन बाहिर आउँदिन यो?
मसँग जान्छौ? होइन होइन, मेरो घरमा मम्मी ड्याडी बहिनी सबैजना हुनुहुन्छ, जान्छौ?
के गर्ने मैले त्यहाँ गएर?
तिमीलाई जे मन लाग्छ त्यही गर, तिम्रो उपचार राम्रो हुन्छ नि त। हुन्छ? ड्याड, त्यो नर्स शान्तिनगर गाउँमा होइन, घरमा चाहिँ चाहियो।
लौ लौ, जे तपाईँको मर्जी। हेलो गायत्री, तिम्रो छोरा कहिले जन्मेको रे? मैले त बिर्सेछु।
होइन, के भन्नुहुन्छ तपाईँ?
4-4 महिनाको भाडा कोप्ल्याक्क खाउला भन्ने सोचे कि होलिस। हेर्छु म पनि कसरी खाँदी रहेछ। पैसा नदिकन बाहिर त खुट्टा निकाल, तेरो खुट्टा सुट्टा भाँचिन छु भनेदेखि त। तँलाई बाठी जति गुण लाए त्यति हेप्ने मलाई। गाउँभरि साराको पैसा तिरी मेरो तिर्ने नामै लिन्न। कति नाच्छ यो बजे घुस्ने। यहाँ बस गौरी। आज किन यो खाउला झैँ गरी हेर्छे? खुरुक्क 4 महिनाको भाडा दे, होइन भने निकालिदिन्छु म तँलाई। ल, यो कल निकाल्ने मान्छे को? होइन, के जात्रा देखाइरहेछन् यिनीहरू? ल हेर, कल पनि लग्यो।
सुन्नुहोस् त, उसलाई पनि लिएर जानुहोस्। जाऊ।
ओए, कता जान लाग्यो कि? 4 महिनाको भाडा दे।
एकछिन एकछिन, मसँग कुरा गर्नुहोस्। कति भयो तपाईँको भाडा?
आमा,
कति?
महिनाको 1000ले 4 महिनाको ए भुस्ने कति हुन्छ? 7000 हुन्छ कि 8000 हुन्छ?
1, 2, 3, 4, 7000 हुन्छ आमा।
ए
नयाँ राख्नुहोस्।
लौ, जय होस् तपाईँको पनि।
ल, तिमी यहाँ बस्दै गर, म गाडी राखेर आउँछु है।
आउनुहोस् आमा, आऊ तिमी। हजुर।
आम्मै,
के हो?
ए यता पनि भेटिन थाल्यो। बाउआमा नभएपछि छोराछोरी त बिग्रिने नै भयो नि। ऐ कोसँग आएकी नि? आफ्नैसँग आइस कि डोर्याएर हिँड्न थालिस्?
मम, विथ this.
हँ?
उहाँ को हो?
कस्तो पर्छ, के पर्छ म देख्दिन। जे भए पनि गौरी तपाईँकी भदैनी हो। एउटा राम्रो केटा खोजिदिनुस् न।
सक्दिनँ म। तिम्रो छोरीको चाला देखेकी छौ? बिहे गर्ने उमेर भएको मान्छेले त्यस्तो गर्छन्? यहाँ आमा बिरामी भएर मर्न लागेकी छ, औषधि किन्न गएकी मान्छे अब बुढाहरूसँग खेलेर बस्ने बा। होइन, मेरो आफ्नै छोरीलाई त मैले केटा खोज्न सकेकी छैन, अब त्यो पागल जस्तो केटीलाई मैले कहाँ केटा खोज्न जाउँ भने? ल हेर हेर, यस्तो बरालेर हिँड्नेलाई कसो केटा खोजिन। यसलाई मैले केटा खोजिदिएको भए सबै मेरो टाउकोमा आउँथ्यो। धन्न जोगी छु बा। ओइ के टल्ल परे हेरे किनी मेरो ज्वाइँ, ज्वाइँ साहब तपाईँ त्यो त्रिकोण कम्पनीको को रे यसलाई भनिदिनुहोस् त।
म्यानेजर जस्तै जस्तै हो।
देखिस्, मेरी छोरीलाई त दिनभरि लडेर खान पुग्छ, तेरो त भाग्यमा लिएर आएको भए पो। ज्वाइँ साहब, मैले यसलाई केटा खोजेर कसो फसिन। यस्तो बराल लिएर हिँड्ने केटीलाई मैले केटा खोजेर बिहा गरेर दिएको भएदेखि मेरो त नाकै जाने रहेछ नि। धन्न जोग्य छु।
के भयो?
को फेरि?
ए गौरी जाऊ।
ऐ उहाँ चाहिँ को नि?
उहाँ बतास कम्पनीको मालिक।
बतास कम्पनी मालिक? यो समात्न। ओ मालिक लौ न, ओ मालिक तपाईँलाई म खोज्दै थिएँ, ढुङ्गाको त देउता मिलो मालिक। ए मालिक लौ न, मलाई जस्तो काम दिए पनि हुन्छ तपाईँको अफिसमा। 8-8 महिना भयो अफिसमा जागिर गएको, पैसा दिँदैनन्। म तपाईँको भुइँ पिस्न पनि तयार छु, म तपाईँको झोला बोक्न पनि तयार छु। लौ न मालिक, लौ न।
Stop it. तिमीले चिनेको मान्छे हो?
उहाँ मेरी फुपू।
ओके, गौरीको चिनजानको हुनुहुँदो रहेछ, उसैसँग कुरा गर्नुहोस्। आऊ गौरी।
बहिनी लौ है बहिनी, जय होस्। आमा पनि कहाँ के बोल्नु पर्छ भन्ने कुरा अलिकति सोच्नु पर्दैन तपाईँले? चिन्नु पर्दैन?
ए
तेरिको टेन्सन भयो, खै चिन्नु के चलाले जाऊ।
अरू? ल ल ओके ल ल, म फोनमा हुन्छु नि कन्ट्याक्टमा है। ल गिभ मी कल। ल ल केही पऱ्यो भने गिभ मी कल। ए एकछिन कल। के भयो? किन आयो कि?
त्यहाँ कस्तो डर लाग्यो।
भर्याङमा त डर लाग्दैन नि। ल बिस्तारै टेक है। होला। खरेलजीलाई कुरा गर्नु नि। अँ हो, मैले खरेलजीलाई सबै कुरा भन्दैछु।
यहाँ हो? हजुर।
अँ कल्याणजीलाई भेट्नु नि। ओके ल। लिउ खाऊ। लिउ न, अघि खाने भने होइन त। फेरि के भयो? लिउ। अलिक बिस्तारै खाए पनि हुन्छ। पख त त्यहाँ यता हो, पख पख। ए के छ?